सागर बोरू उडेर गए जल। तर रञ्जिताजीले हामी एउटै बेड सेयर गर्छौँ, एउटै भान्सामा खान्छौँ, बेलुकासँगै त पति पत्नी सुतिहाल्छन् नि, कुन ठुलो कुरा।
बेलुका सँगै सुत्छौँ भनिरहनु भएको थियो।
एयरपोर्टमा ओर्लिन साथ उहाँले आफ्नो चस्मा सट्ट खोलेर के भन्नुभयो, यो दुबईको राजकुमारले पठाएको चस्मा चान्चुने मोलको होइन, 45 लाखको भन्नुभयो। अब मेरो चस्मा डोनाल्ड ट्रम्पले पनि पठाएको होइन, एलन मस्कले पनि होइन, म आफैले किनेको हुँ।
अस्ति त कुटाकुट भयो नि, हेर्नु त रेशम पक्ष र रञ्जिता श्रेष्ठ पक्षको।
कुटाकुट मारामार पनि हो रन्जु, अब तिमी पहिलाकी रहेनौ, अब तिमी मन्त्री हौ भनेर स्वाट्ट 3.5 तोलाको सिक्री फोकालेर पनि दिएँ भन्नुभएको छ।
Subscribe now and press the bell icon.
पुन्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thanks a lot, धेरै धेरै धन्यवाद।
हजुर पुन्य सर, तपाईँको चस्मा कसले पठाइदिएको? डोनाल्ड ट्रम्पबाटै आयो कि अथवा कसले उपहार दियो तपाईँलाई?
एकदमै
यो कति 60 लाखकै चस्मा हो यो?
अप्रत्याशित प्रश्नको छड्के हान्नुभयो। यो 60 लाख होइन, 60 लाखमा 3-4वटा जिरो काट्नुपर्छ भन्नाको मतलब बढी से बढी होइन 6000सम्मको होला बढीमा।
6000को कि 600को चस्मा हो यो? होइन, यहाँ 40 लाखको चस्मा लाउने मान्छेहरू छन्, दुबईको राजकुमारले दिए भन्दै 40 लाखको चस्माको कुराहरू।
अब अरे 40 होइन, तपाईँले प्रसङ्ग ल्याउनु होला श्री दुर्गा प्रसाईजीको। एयरपोर्टमा ओर्लिन साथ उहाँले आफ्नो चस्मा सट्ट खोलेर के भन्नुभयो, यो दुबईको राजकुमारले पठाएको चस्मा चान्चुने मोलको होइन, 45 लाखको भन्नुभयो। अब मेरो चस्मा डोनाल्ड ट्रम्पले पनि पठाएको होइन, एलन मस्कले पनि होइन, म आफैले किनेको हुँ र यो धेरै महँगो पनि छैन। संसारमा अब हुन त दुबईमा राजकुमारहरू धेरै छन्, राजकुमार शर्मा पौडेल छन्, राजकुमार खड्का छन्।
होइन, तपाईँ पनि सामाजिक सञ्जालमा असाध्यै चर्चित व्यक्तित्व हुनुहुन्छ। अब एलन मस्कले ट्विटरको अथवा भनौँ न ट्विटर सामाजिक सञ्जाल एक्स भएको छ अहिले त, एक्सको अब मालिक हुनुहुन्छ, संसारकै धनी व्यक्तित्वमा पर्नुहुन्छ। यसो सामाजिक सञ्जालमा चर्चामा आइरहने व्यक्तिलाई एउटा चस्मा गिफ्ट दिउँ न त 50 लाख 1 करोडको भनेर फ्याट दियो भन्ने कुरा पनि मैले हल्ला सुनेको छु। के हो वास्तविकता बताइदिनुहोस्।
होइन, यो गलत कुरा हो। यस्तो झुटमुटमा रमाउने, आत्मरतिमा रम्ने र झुटको पुलिन्दा बोकेर पुन्य गौतमलाई सस्तो लोकप्रियता, खराब लोकप्रियताको भाउतो चलाउनु छैन। तपाईँ
अरूले चाहिँ सस्तो लोकप्रियताको काम गरिरहेछन्।
हाउडे कुरा होस्, कहाँ सस्तो हो, यो त फाल्तु लोकप्रियता, हाउडे कुरा। यो टिकटकमा हेर्नु भएन, सबै मान्छेले ट्रोल बनाएर भेलो बाजेको भिडियोमा जसरी बनाउँथे त्यसै गरी मुख बङ्ग्याएर चस्मा देखाएर भिडियो बनाएका छन्, हजारौँ भिडियो भाइरल भएको छ। तपाईँलाई अर्को कुरो भन्छु, कुनै कुनै एन्टिक महत्त्वका चिजहरू, पुरातात्विक महत्त्वका चिजहरूको अमूल्यताको बारेमा मैले भन्नु पर्दैन, त्यो प्राइसलेस हुन्छ। अर्थात् त्यसको 1 करोड तोकिन पनि सक्छ, 2 करोड। कसै कसैले अब दुबई कतारका अमिरहरू, शेखहरू, त्यहाँका राजा रजौटाहरूले अब डायमन्ड युक्त अथवा त्यस खालको चस्मा भनेर उनीहरूले लाखौँ लाख करोडौँको चस्मा भन्ने हल्ला गर्छन्।
त्यही त, कसैले हिरा जडित कहिले सुन जडित भन्छ, तपाईँको चाहिँ के जडित हो?
होइन, मेरो केही पनि जडित होइन, एकदम सामान्य, मेरो कुरै नगर्नुहोस्।
सिसा मात्रै जडित तपाईँको? सिसा जडित मात्रै?
तपाईँको जस्तो चस्मा हो, मेरो पनि प्लेन एन्ड सिम्पल साधारण हो।
दुर्गा प्रसाईको जस्तो 40 लाखको चस्मा होइन तपाईँ?
दुर्गा प्रसाईजीको के को 40 लाखको हुन्छ?
कि कति लाख?
म तपाईँलाई म भनिदिइहाल्छु, दुबईमा बसेको राजकुमार त राजकुमार, तर नेपाली मूलको राजकुमार शर्मा हुनसक्छ, राजकुमार थापा हुनसक्छ, राजकुमार परियार हुनसक्छ, जोसुकैले भए पनि दुबईको राजकुमार चाहिँ राजकुमारले पठाएको भन्ने भयो।
4 लाखको कि 40,000? राजकुमार थापा? ए ए अँ, तर त्यहाँको त्यो खानदानी दरबारिया राजकुमार होइन।
र चस्माको मूल्यमा त्यसमा उहाँले जुन प्राइस लिस्ट तोक्नु भएको छ त्यहाँ 3टा जिरो काट्नुपर्छ भन्छन् मान्छेहरू।
ए भनेपछि त्यस्तै 400 हाराहारी पर्यो, 4000।
होइन, हजारको
तपाईँ त्यसो भए त तपाईँकै महँगो पर्यो, तपाईँ 6000 भन्दै हुनुहुन्छ।
होइन, मेरो महँगो छैन होला, उहाँकै महँगो होला, जे होस् अब त्यो धेरै मूल्यवान चस्मा होइन।
तपाईँको चाहिँ ठ्याक्कै कतिको भन्नु न?
होइन, मेरो त 4-5 हजार होला, त्योभन्दा बढी होइन।
ए तर दुर्गा प्रसाईभन्दा अलि महँगै पर्यो,
त्यो पनि भन्दिनँ,
4000, तपाईँको 5000 जति।
उहाँको महँगै होला, लु मलाई भ्रमै होला, उहाँको मूल्य चस्माको म्याक्स
1000 महँगो देखियो दुर्गा प्रसाईको भन्दा तपाईँको।
होइन। ल मानौँ मलाई भ्रम पऱ्यो होला, के होला, दुर्गाजीको किम्ती चस्मा होला, मान्नुहोस् न उहाँको चस्माको मूल्य 1 लाख होला, त्यहाँभन्दा बढी त होइन। संसारमा सबभन्दा महँगो चस्मा भनेको हलिउड स्टार ब्राड पिटले 10 लाखको लगाउनुहुन्छ नेपाली प्राइस, त्योभन्दा बढी त म देख्दिनँ।
हो।
अब उहाँलाई कहाँबाट यस्तो कुरा फाल्तु कुरा गर्न मन लाग्यो? हुन त उहाँ अक्सफोर्ड युनिभर्सिटीमा मेरो विषयमा पढाइ हुन्छ भन्नुहुन्छ, CNN, BBC, Al जजिरामा मेरो सामग्री, न्युज सामग्री बजायो भन्नुहुन्छ। घरि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प, अनि त्यसपछि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय नरेन्द्र मोदीसँग मेरो सिधै सम्पर्क छ भन्नुहुन्छ। यस्ता फन्टुस आल्टु फाल्टु हाउडे कुरा गर्ने अनि त्यो वरिपरि रहेका सन्ड मुसुन्ड 64 योगिनी भूत प्रेत पिशाच टाइपका डङ्किनी टाइपका मान्छेहरूले हे गरेको पनि अहिले भिडियो भाइरल भएको छ।
ए
यस्ता कुरामा नजाउँ कि यो फाल्तु कुराले गर्दा दुर्गा प्रसाईको कद घटायो।
अब त्यसो प्रसङ्गमै आउँ हामी होइन।
हुन्छ।
रेशम चौधरीको पार्टीभित्रको विवादलाई कसरी हेर्नु भएको छ? हुन त अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी हुन्छ, संरक्षकमा रेशम चौधरी हुन्छ। अब यो स्थापना भएको 7-8 वर्षभन्दा धेरै भएको छैन। कति धेरै यो किचल हो, बुढाबुढी नै भएर झगडा भएको हो कि के हो यो, कि अथवा कसैको ध्यान तान्न बार्गेनिङ पावर बढाउने यो भइराखेको त छैन पुण्य सर?
त्यो नागरिक उन्मुक्ति पार्टीले नागरिकको उन्मुक्ति त के गर्दो हो? नागरिकको रगतमा होली खेलेर त्यसको जग निर्माण भएको छ। एउटा परिवारको चाहिँ उन्मुक्ति गराएको थियो रेशम चौधरीजीको।
त्यो पनि दलदल फस्न लाग्यो।
त्यो परिवार पनि अहिले घर भाँडा स्थितिमा पुगेको हो कि या यो कलाविहीन नाटक जस्तो पब्लिक एटेन्सनको लागि एटेन्सन सिकर भएर उहाँहरू कलाकार पनि हुनुहुन्छ। कमसेकम रेशमजी त कलाकार हो नि।
ए कलाकार हुनुहुन्छ रेशम चौधरी, रञ्जिता दुवै।
अब अहिले मैले तपाईँले अघि पेट बोलीमा पनि सङ्केत गर्नुभयो, उहाँको भाइरल भएको भिडियो हेरेँ। अब उहाँले आत्महत्याको तहमा पुगेको कुरा गर्नुभएको छ, जम्मा 2 चम्चा भात खानुहुन्छ अरे। अनि अहिले त मैले यसो उहाँको त्यो अवस्था हेरेको निकै चाँडो बुढो भइसक्नु भएछ। उहाँ त मभन्दा 1 वर्ष कान्छो हो कि जस्तो लाग्छ।
ए
उहाँको आँखाको डार्क सर्कल पनि बाक्लै देखेँ मैले, होइन? त्यस कारणले रातभरि सुत्नुहुन्न रे, कता पार्टी अफिसतिर बस्नुहुन्छ। अब उहाँहरूको रञ्जिताजी र पति पत्नीको बिचमा, उहाँहरूको कार्यकर्ताको बिचमा घमासान गाड कोराकोर भुँडी फोराफोर भडा सुतार्ने काम भइरहेको छ, एट्याक भएको छ।
हो
23 गते केन्द्रीय समितिको बैठक राखेर सारालाई निकालिदिन्छु भन्नुभएको छ रेशमजीले।
हो, 23 र 24 गते उहाँहरूको बैठक छ। अब तर त्यो बैठकलाई जसरी संरक्षक रेशम चौधरीले बोलाउनु भएको छ, पुण्य सर के भइरहेछ यो पार्टीभित्र?
त्यो पारिवारिक क्लब हो, पारिवारिक क्लबका तमासाहरू देखिन्छ। यदि यो श्रीमान श्रीमती मिलेर राजनीतिमा रोमाञ्चकता थपेर हाउडे तरिकाले यो पार्टी स्थापित गर्ने भाउतो चलाउनु भएको हो भने यसमा हामीले बेकार फाल्तु बहस नगरौँ। त्यो होइन। अब यिनीहरूको बिचमा साँच्चै घमासान भएको, पावर कन्फ्लिक्ट भएको र जसले गर्दा त्यो परिवारै टुक्रने खतरा बढेको हो भने चाहिँ यो बडो शोचनीय विचारणीय पक्ष बनेको छ। जनकजी, मैले एउटा कुरा तपाईँलाई के भनौँ भने जुन पार्टीको जग राजनीतिक छैन, विशुद्ध सत्तामा केन्द्रित छ, त्यो पार्टी फुटेर झन्झन झन्झन खिँदै जाने भयो क्या।
हो
तपाईँलाई एउटा कुरा भनौँ, त्यही पार्टीको उपाध्यक्ष कहलाएका लाक्पा शेर्पा, फेरि त्यो झस्केर दुख्छ यो मुटु मेरो भन्ने गीत गाउने होइन। पहिला राप्रपा ब्याकग्राउन्डको एकजना मित्र हुनुहुन्थ्यो, उहाँले हिजो पार्टी सदस्यता च्यातचुत पार्नु भएछ, मिडियामै अहिले भाइरल भइरहेछ।
ए अस्ति त कुटाकुट भयो नि, हेर्नु त रेशम पक्ष र रञ्जिता श्रेष्ठ पक्षको।
कुटाकुट मारामार। अब फेरि पत्नी रञ्जित
अनि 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 रञ्जिता श्रेष्ठले त गण्डकी प्रदेशको अध्यक्ष र बागमती प्रदेशको अध्यक्ष जो दीपक बहादुर योन्जन तामाङ जो बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ, अनि गण्डकी प्रदेशको पार्टी अध्यक्षमा राजन गुरुङ हुन्छ, उहाँहरूलाई निकाला पार्टीबाटै निष्कासित गर्नुभयो।
उहाँले निकाल्ने, संरक्षक रेशमले फेरि स्थापित गर्ने यो नाटक चलिरहेछ। अब उहाँहरूमा पोलिटिकल कल्चर छैन। त्यहाँ लक्ष्मण चौधरीको एब्सेन्समा उहाँहरूले राजनीतिक एउटा साख जोगाउनु भयो। फेरि अधिकांश उहाँ थारू चौधरी भूमिपुत्र हो, थारू भनेको उहाँको पार्टीको पहिलो जग भनेकै म तपाईँलाई भनिदिइहाल्छु, पहिला रेशम चौधरीकै विषयमा हामी कमसेकम 2 पुस्ते कुण्डली लगाउने कि उहाँको विषयमै समीक्षा गर्ने कि त्यसपछि हामीलाई अहिले रेशम चौधरीले के गरिरहनु भएको छ भन्ने कुरो बुझ्न सजिलो पर्छ।
है
पहिलोचोटि मैले रेशम चौधरीको नाम 55 सालतिर सुनेको हुँ। त्यतिखेर रत्नराज्य क्याम्पसमा उहाँ एमाले समर्थित अखिलको मामुली कार्यकर्ता हुनुहुन्थ्यो, लडाकु हुनुहुन्थ्यो, जुझारु हुनुहुन्थ्यो। उहाँको महत्त्वाकांक्षा एमालेबाट फुलफिल भएन। त्यही क्रममा 56-57 सालतिर कता एचबिसी रेडियो चम्क्यो, उहाँ त्यहाँ छिर्नुभयो र घोक्रो सुकाउने गरी हाम्रो अहिले पत्रकार मित्र नन्दप्रसाद उपाध्याय भन्दा पनि चर्कोसँग कराउनुहुन्थ्यो। त्यसपछि उहाँले त्यहाँ स्पेस लिनुभयो। लगत्तै जनआन्दोलनपछि उहाँ हराउनु भयो। यो बिचमा उहाँले दरबारियाहरूसँग पनि बाक्लै सम्बन्ध बनाएको बुझियो।
हजुर।
खास गरी भन्ने हो भने सिन्धु राणाको गीत उहाँले निकाल्नुहुन्थ्यो। सिन्धु राणा त्यही महान महिला हुनुहुन्थ्यो जो प्रज्वल शमशेर जङ्गबहादुर राणा प्रधान सेनापतिको श्रीमती हुनुहुन्थ्यो। उहाँको नाउँमा गीती एल्बम पनि निकाल्नुभयो। उहाँलाई दरबारियाको ट्याग पनि लाग्यो। पछि उहाँ 81 गणतान्त्रिक भएर आफ्नो ठाउँमा जानुभयो, रेडियो स्थापित गर्नुभयो र उहाँको नाम खास गरी चर्को आवाजमा सुनिन थालेको भनेको चाहिँ यो संविधान जारी नगर्नको निम्ति भारतले सम्पूर्ण तागत खनाएर दबाब दिनको निम्ति जयशङ्करलाई पठायो, जो अहिले भारतीय फरेन मिनिस्टर हुनुहुन्छ, इन्डियन फरेन मिनिस्टर। उहाँले पनि संविधान रोक्न नसकेपछि भनिन्छ भारतको ग्रान्ड डिजाइनमा, इन्डो वेस्टको ग्रान्ड डिजाइनमा एसएसपी सहित दर्जनौँ त्यहाँ केटाकेटी बालबच्चा सहित दर्जनौँ मान्छेको खुनको होली खेलेर, रगतको होली खेलेर टिकापुरमा विभत्स हत्याकाण्ड हो। त्यतिखेर गृहमन्त्री कठोर छाती कठोर मुटु भएको गृहमन्त्री वामदेव गौतम समेत संसदमा बयान दिँदा बलिन्द्र धारा आँसु निकालेर रुनुभएको छ। त्यो हादसा, त्यो घटनापछि रेशम चौधरी वान्टेड हुनुभयो, मोस्ट वान्टेड हुनुभयो, नभन्दै उहाँले सरेन्डर गर्नुभयो र उहाँ करिब करिब 74 सालमा त बाहिरबाट उहाँले चुनाव लड्नुभयो। त्यसपछि उहाँ धेरै लामो समयसम्म जेल पर्नुभयो। अब पछि फौजदारी केस थियो, राष्ट्रपतिबाट आम माफी पाउनुभयो। त्योभन्दा अगाडि नै उहाँको पार्टीले एउटा आकार लियो अस्ति 79को चुनावमा। र रञ्जिता श्रेष्ठजी उहाँकै प्राण प्यारी, जो माथि उहाँले भनिन्छ एउटा गीतै लेख्नु भएको थियो, सागर बोरू उडेर गए जला आदि इत्यादि, म अब गाउन जान्दिनँ होइन, हो त्यो हिट गीत छ। अनि त्यति मात्रै होइन, रञ्जिताजीले डिरेक्सन गरे हो कि क्या हो, ए सासु तिम्रो नक्कली छोरीले मलाई दिनु दुःख दिई भन्ने टाइपको गीत पनि अहिले मिडियामा तपाईँले देखिरहनु भएको छ, भाइरल भएको छ। रेशम चौधरीको महत्त्वाकांक्षा अहिले सातौँ आसमानमा छ। उहाँ आफ्नो अनुकूलतामा पार्टी चलाउन चाहनुहुन्छ। रेशमजीले आफ्नो स्ट्यामिना कहाँ गुमाउनु हो भने एउटा त उहाँको असुरक्षा बोध तीव्र छ, कुनै पनि दिन रेगल ढकाललाई जस्तै उहाँलाई अदालतले नयाँ आदेश सुनाएर कराब झ्याप पार्न सक्छ भन्ने भएको आधारमा उहाँ एकदमै डराइरहनु भएको छ। अदालतले आफ्नो फैसला सुनाइदिन सक्छ,
मान्छे तपाईँको यसो आशय बुझ्दाखेरि श्रीमान श्रीमती नै कलाकार भएको हिसाबले उत्कृष्ट अभिनय गरिरहेका छन् र पब्लिकको ध्यान तानिरहेका छन्।
त्यो हुन पनि सक्छ, त्यो नहुन पनि सक्छ, साँच्चै झगडा पनि हुनसक्छ। तर रञ्जिताजीले हामी एउटै बेड सेयर गर्छौँ, एउटै भान्सामा खान्छौँ, बेलुकासँगै त पति पत्नी सुतिहाल्छन् नि, कुन ठुलो कुरा हो र?
बेलुका सँगै सुत्छौँ भनिरहनु भएको थियो। होइन भन्न खोजेँ।
त्यो धेरै ठुलो कुरै भएन, यो भनिरहनु पर्ने कुरै होइन। कस्तो कुरा सुन्छु म अब। हुन त रेशमजीले म पार्टी अफिसमा सुत्छु, उहाँ फ्ल्याटमा बस्नुहुन्छ भनेर भने उनीहरूले दुई चम्चा मात्रै खाना खान्छु, आत्महत्या गर्ने अवस्था भयो। पत्नी जब पहिलोचोटि मन्त्री बनेर गइन्, मैले बडो भावुकताका साथ भनी, उहाँ कलाकार पनि हो, रन्जु अब तिमी पहिलाकी रहेनौ, अब तिमी मन्त्री हौ भनेर स्वाट्ट 3.5 तोलाको सिक्री फुकालेर पनि दिएँ भन्नुभएको छ। अब उहाँका यी बाणी आदि इत्यादि त छँदैछन्, तर अहिलेको अवस्थामा हेर्ने हो भने रेशम चौधरीजी त्यो पार्टीको संरक्षक, रञ्जिताजी भले हिजो नर्सरीबाट हुर्किनुभयो, उहाँमा राजनीतिक अनुभव छैन, अब मन्त्री त हुनुभयो, मन्त्री भइसकेपछि उहाँको पनि पखेटा पलायो होला, उहाँको पनि महत्त्वाकांक्षा जागे होला र पति पत्नीको बिचमा भगवान्सँग प्रार्थना गर्छु डिभोर्सको तहसम्म सम्बन्ध नफाटोस्।
हजुर
हुन त रेशम चौधरीको पूर्व सम्बन्धको विषयमा पनि कतिपय मिडियामा फोटोहरू भिडियोहरू आएको थियो, त्यतिखेर हामीले बोलेनौँ पनि, किनभने अर्काको घर भाँड्नु पनि हुँदैन भन्ने मलाई लाग्यो।
हो,
अहिले रञ्जिता श्रेष्ठजी मन्त्री हुनुहुन्न, तर पावरफुल हुनुहुन्छ। अब रेशम चौधरी कुनै पनि दिन फौजदारी केसमा त्यो रगतको होली खेलेको कारणले गर्दाखेरि जेल जान सक्ने, रिगल ढकाल जस्तै जेल जान सक्ने हुनाले रञ्जिताजीले नै त्यो पार्टी चलाउनु पर्छ भन्ने पनि तयारै छ। अब यहाँ के छ भने अब दुईटाको बिचमा एकदम ठुलो कक फाइट जस्तो, हुन त भाले जुधाइमा दुईटा भाले नै चाहिन्छ, एउटा भाले एउटा पोथी जुधिरहेको अवस्था छ। यो बडो रोमाञ्चक दृश्य देखिएको छ, हेर्दै जाउँ यो कहाँसम्म पुग्ने हो।
यहाँनिर अब अन्त्यमा आइसकेको छु पुन्य सर। अब जस्तो रञ्जिता श्रेष्ठले चाहिँ अब वर्तमान गठबन्धन जो अहिले माओवादी र एमाले सहित अरू रासोपा जसपाहरू मिलिरहेको छ, यसलाई सहयोग गर्नुपर्छ अथवा यो गठबन्धन सामेल हुनुपर्छ भनेर अब लागिराख्नु भएको छ, त्यो लाइन पक्रिरहनु भएको छ भने अब रेशम चौधरीले चाहिँ पुरानै गठबन्धन चाहिँ भन्नाले काङ्ग्रेस नेतृत्वलाई नै पुरानै गठबन्धनमा हामी सहभागी हुनुपर्छ, नयाँमा हामी जानु हुँदैन भन्ने कुरा गरिराख्नु भएको छ। अहिले कमलबहादुर शाह जो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, जो काङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँलाई समर्थन गर्ने कुरा कसले गर्नुभएको छ? हाम्रो रेशम चौधरीले गर्नुभएको छ। तर त्यहाँबाट तुरन्त सरकारबाट फिर्ता हुनु पर्यो, अब मन्त्रीहरूलाई फिर्ता बोलाउन, फिर्ता मन्त्रीहरूलाई फिर्ता हुन पनि निर्देशन दिइसक्नु भएको छ अध्यक्ष रञ्जिता श्रेष्ठले। तपाईँ त अब यसो बुझ्दाखेरि त अब तपाईँ पनि नेकपा एमालेको एउटा युवा नेता भएको हिसाबले वर्तमान गठबन्धनमा नागरिक उन्मुक्ति पार्टीको पनि अब समर्थन साथ रहँदाखेरि सरकार अझै बलियो हुन्छ होला। त्यो हिसाबले तपाईँ चाहिँ रञ्जिता श्रेष्ठको पक्षमा होला नि त होइन, एक हिसाबले भन्दाखेरि त्यही भएर पनि तपाईँले अलिकति रेशम चौधरीलाई प्रहार गर्नुभयो।
अब हुन त ए सर त्यो किन पार गर्ने, रेशमजीको उत्तरोत्तर प्रगति होस्। हामीभन्दा उमेरमा जुनियर भए पनि उहाँले मौका पाउनुभयो, जेलैमा बसेर पनि उहाँ सांसद हुनुभयो एकताका। हुन त पछि उहाँको फुली खोसियो। मैले तपाईँलाई के भनौँ भने जति सानो पार्टी त्यति सानो चित्त त मैले भन्नु भएन होइन। ठुला पार्टीको पनि दिल माखाको पित्त जस्तै छ भनेर कतिपय
होइन, रञ्जिता श्रेष्ठले यो गठबन्धनलाई सहयोग गर्ने, साथ दिने, सहभागी हुने भन्नुभएको छ, यो राम्रो कुरा हो कि होइन?
ए यो त सिधा, यो त राम्रो नराम्रो छोड्नुहोस्, यो सिधा कुरा के भने उहाँ फेरि मन्त्री बन्न चाहनुहुन्छ, सत्ताको साथ पाउनुभयो,
होइन, तपाईँहरूको पनि त अलिक गठबन्धन बलियो होला नि त उहाँ आउँदाखेरि।
ठिकै छ नि। अब गठबन्धन बलियो होस्, केही छैन, अब ठिकै छ।
4जना भने नि सांसद छन् उनीहरूको।
रञ्जिताजीले यो पार्टी बलियो बनाउने आदि इत्यादि भन्दा पनि के के हो उहाँको मनसुबा मलाई थाहा छैन, उहाँहरू पोलिटिकल मान्छे पनि होइन। उहाँलाई फेरि मन्त्री हुने रहर जाग्यो, उखर मौलो भयो। रेशम चौधरीलाई पत्नी मन्त्री भएर म छायामा परौला भन्ने इन्फेरिटी कम्प्लेक्सको कारण सत्तामा नजाने र काङ्ग्रेस निकट हुने र उनीहरूसँग गला मिलाउने, गठजोड गर्ने, चोचोमोचो मिलाउने, दुनु सोझ्याउने भाउ त चल्यो।
होइन, यहाँनिर यसरी पनि त भन्नाले अब खास त यो पार्टी जन्माएको त रेशम चौधरीले हो, तर स्वास्नीलाई अथवा भनौँ श्रीमतीलाई अनावश्यक महत्त्व दिँदाखेरि उनको महत्त्वाकांक्षा बढेको र यो समस्या आएको भन्ने पनि चर्चा छ नि।
अब यो विषयलाई ए यो के पार्टी हुन्छ भने होइन।
के
अब पार्टी, यो पार्टीलाई के पार्टी भन्ने, अब यो नागरिक उन्मुक्ति भनेको छ होइन।
सुदूरपश्चिममा उसकै आली मुहाली छ
अब होला तर सधैँ हुँदैन नि त।
7जना, तपाईँलाई थाहा छ अहिले कमलबहादुर शाह जो काङ्ग्रेसको नेतृत्वमा भन्नाले उहाँले त्यहाँ त्यो मुख्यमन्त्री भएर सरकार चलाइराख्नु भएको छ, 7जना सांसदमा 5जनाले मन्त्री खानु भएको छ उहाँहरूको। ल हेर्नुहोस्।
खानुहुन्छ, सातैजनाले खान पनि बेर छैन। अब या त यस्तो छ। अनि अर्को कुरो मलाई एउटा सम्झना भयो क्या, उहिले हामी माओवादी आन्दोलनमा थियौँ, यो रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट भन्ने रिम, त्यो संस्थामा माओवादी, नेपालको माओवादी आबद्ध थियो। अनि रिमका साथीहरू खास गरी बब अवाकिन लगायतका साथीहरू साह्रै तडपिनु हुँदो रहेछ क्या, किनभने नेपालको माओवादीको त आकार ठुलो भयो, साह्रै ठुलो भयो, सानो कसौडीमा भात खान पल्किएको। उहाँहरूको लागि सबभन्दा क्रिम पार्टी चाहिँ बङ्गलादेशको पार्टी रहेछ। त्यो पार्टीमा जम्मा 3 जना रहेछन्। भावना विद्रोहीजीको पार्टीभन्दा नि सानो रहेछ त्यो। 3जनामा कालान्तरमा भएछ के भने त्यो पार्टी कसरी विघटन भएछ भने एकजना मित्र शहीद हुनुभएछ, एकजना वैदेशिक रोजगारीमा जानुभयो, एकजनाले मजदुरी गरेपछि पार्टी नै सिद्धिएछ।
हजुर, भन्नाले नागरिक उन्मुक्ति पार्टीको पनि यस्तै हालत नहोला भन्न सकिन्न भन्न खोज्नु भयो।
त्यस्तो नहोला, त्यस्तो नहोस्। प्रजा परिषद जस्तो नितान्त राम्रो उद्देश्य लिने पार्टी त यो देशमा सिद्धिए। कोमिङताङ भन्ने कुनै समयको सबभन्दा शक्तिशाली पार्टी सिद्धियो। हेर्नुहोस्, यहाँ ठुला कुरा गरेर हुन्छ। गगन थापाले आज पनि मैले यो असान्दर्भिक भए पनि यो कुरा मैले भन्नै पर्छ, एउटा इन्टरभ्यू हेरेको थिएँ, फेरि चारपाटावाला कुरा गरेछन्। ए गगनजी, तपाईँ दुनियाँलाई कति बेवकुफ र उल्लु बनाउनुहुन्छ। अमेरिकी सेना आए भने म चारपाटा मुडेर मलाई थानकोट कटाइदिनु भन्नुभयो। आखिर ब्यान्ड बाजा त बजाइसके, डिस्को डान्स गरिसके। Millennium Challenge Corporation Indo Pacific स्ट्राटेजीभित्र जोडिएको छ, आइपिएसको हिस्सा हो भनेर तपाईँले त्यसको होइन भनेर जब स्पष्टीकरण दिनुहुन्छ, हामी माइक पम्पियोको त्यतिखेर स्टेटमेन्ट हेर्छौँ, जो विदेश मन्त्री हुनुहुन्थ्यो। गगनजीले त बडो बाठो कुरो पो गर्नुभएछ जनकजी। उहाँले त देशद्रोहको अभियोगमा मलाई जेल हाल्नु, बरु आजीवन हाल्नु भनेर भन्नु पर्थ्यो। चारपाटा मोड्दा त उहाँ त बडो सेठी डन जस्तो हुने होइन, कपाल पनि चिन्डो एकदम, अहिले त कपाल छैन उहाँको। चारपाटा मोड्दा राम्रै हुने रहेछ, माथि माथि कपालै छैन। अनि अर्को कुरा, थानकोट कटाएपछि पुग्ने त नागढुङ्गा, त्यहाँ अहिले प्लटिङ भएका बडो सुन्दर घडेरीहरू छन्, त्यहाँ सोफिस्टिकेटेड महलमा बस्ने हो उहाँ। अनि त्यसपछि त्यहीँबाट चुनाव लड्ने उहाँको मनसुवा रहेछ।
हस्
मान्छेलाई उल्लु बनाउनुको पनि एउटा तरिका हुन्छ नि।
हस्, यो महत्त्वपूर्ण कुरा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you र धेरै धेरै धन्यवाद। Thank you.